घर घरको कथा हो यो, विचार सबको मिल्दैन।
मनमुटाव हुँदैमा फेरि माया किन हुँदैन?
दुःख मात्र सोच्यो भने सुख पनि मिल्दैन।
सल्युसन नै नभएको प्रब्लम कुनै हुँदैन।
कम्प्लेन्स मात्र होइन, कम्प्रोमाइज पनि हुन्छ।
जिन्दगी त्यसै बन्दैन, यसलाई बनाउनु पर्छ।
फ्रस्ट्रेसन र रियलाइजेसनको सङ्गम हो यो जिन्दगी।
बाँच्ने हो कि जिउने हो भन्ने कन्फ्युजन हो जिन्दगी।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
Love you जिन्दगी।
त्यो पुर्ख्यौली जग्गा म कुनै पनि हालतमा बेच्दिनँ, सिधो कुरो।
बिहानदेखि बेलुकासम्म नोकरले जस्तो मरि मरि काम गर्यो, जति गर्दा पनि कहिल्यै देख्दैन।
के नै गर्न नपुगे पनि आमा गाडी किन्न त पुग्छ नि आमा।
म त अचम्ममा परेको। आज आफ्नै छोराले, आफ्नै सन्तानले कस्तो कुरो भन्यो।
इच्छा र जिदको हुरीले मेरो परिवार सबैलाई एकअर्काबाट टाढा उडाइलग्यो। हाँसी खुसी रमाउने, एकअर्कासँग मायाले बस्ने मेरो परिवार, मेरो सानो संसार जिद र असमझदारीको भूकम्पले तहस नहस बनाइदियो। यो जग्गाको समस्या झन् झन् उल्झिँदै गइरहेको छ। जब आफ्नो स्वार्थ पुरा गर्न कुरा आउँछ नि, मान्छेले आफ्नो व्यवहार नै बदलिँदो रहेछ। आफ्नो जिद पुरा गर्न, आफ्नो स्वार्थ पुरा गर्न मान्छेले जुनै हद पनि पार गर्दो रहेछ। यस समस्यालाई कसरी सुल्झाउने होला? हे भगवान, कुनै उपाय बताइदिनु होला।
जहिले आमा गए है बुवा गए है भन्ने केटो त आज नबोली सुट्ट गएछ मोटरसाइकल लिएर। यसो हेरेको त बोल्दा पनि नबोलिकन गए।
अब के बोलोस् त भने त्यसले, जति बोल्नु हिजै बोलिसक्यो, अब के बाँकी छ र बोल्न त्यसलाई?
सधैँ हाँसिरहने हाम्रो परिवारको ओठको हाँसो नै हरायो। छोरा छोरा जस्तो भएन, बुहारी बुहारी जस्तो भएन, घर घर जस्तो पनि भएन। यो सबै सपना भइदिए नै हुन्थ्यो नि है बुढा।
सपना भइदिए त कति मजा हुन्थ्यो। निदाउन्जेल त हो तनाव, बिउजेपछि सबै आनन्द। तर त्यसो होइन रहेछ नि बुढी। मलाई अचम्म लाग्छ यो बाउ आमा, छोरा छोरी, छोरा बुहारी, सबै नाता सम्बन्ध भनेको सबैभन्दा प्रिय चिज हो जस्तो लाग्थ्यो। तर यो सबै पनि आफूले भनेको जस्तो हुँदाखेरि मात्रै रहेछ। जुन दिन मान्छेहरूले आफूले भनेको जस्तो हुँदैन, त्यो दिनदेखि यो सबै नाता सम्बन्ध धमिलो भएर त्यत्तिकै बिलाएर जाँदो रहेछ। स्वार्थी दुनियाँ, सब मतलबी, आफ्नो स्वार्थको लागि मात्रै बाँच्ने दुनियाँ यो। बाले भन्नुहुन्थ्यो, यो जग्गा जमिन बेचेर खानको लागि होइन है, यो त हामीले हाम्रो सन्ततिको नासोको रूपमा पछाडिसम्मको लागि जोगाइदिइराख्नुपर्छ। सोच्नु त म पनि त्यस्तै सोच्थेँ, तर सोचेको सबै कुरा कहाँ पुरा हुँदो रहेछ र। जग्गा बेच्दिनँ भन्ने ठान्दा ठान्दै पनि परिस्थिति नै यस्तो बन्दो रहेछ।
हो बुढा, त्यसरी मन सानो नपार्नुहोस्। मलाई थाहा छ नि त्यो जग्गा हजुरलाई कति प्यारो छ भनेर। तर के गर्नु, परिस्थिति यस्तो आइपर्यो।
अब तिमीले मात्र थाहा पाएर के गर्नु? थाहा पाउनु पर्नेले थाहा पाएन, बुझ्नु पर्ने थाहा पाउनु पर्ने त छोरा बुहारीले होइन। अब छोरो जग्गा जोगाएर राखिराख्नु पर्ने कारणै देख्दैन, के भन्ने? छोरा बुहारीको आँखामा क्षणिक सुख सुविधाको चस्मा लागेको छ क्या। अब त्यो चस्मा नझिकुन्जेल त्यस्तै हो। अब छोरा बुहारीसँग रात दिन झगडा गरेर विचार नमिल्ने भइसकेपछि यसरी बसिराख्नु पनि राम्रो हुँदैन। यो समस्या त समाधान गर्नै पर्छ। ठिकै छ, अब पुर्खाको नासो भनेर सकुन्जेल त जोगाएको हो, तर घर परिवारको सम्बन्ध जोगाइराख्नको लागि अब त्यो पुर्खाको नासो पनि बेच्नै पर्ने भयो मधु।
अब के गर्ने त बुढा? जग्गा बेच्न नपरोस् भनेर सक्दो प्रयास त हामीले गरेकै हौँ नि, तर छोरा बुहारीले कुरा बुझ्दैनन्। बुहारीलाई कतिन्जेल माइती राख्ने, छोरासँग नबोली कति बस्ने, कसरी चल्छ यो सबै?
थाहा छ मधु, थाहा छ, यसरी घर व्यवहार चल्दैन भन्ने कुरो मलाई थाहा छ। नत्र त मलाई पनि आफ्नो त्यो पुर्ख्यौली सम्पत्ति बेचेरै पठाउने मन त कहाँ छ र। तर पर्दो रहेछ जिन्दगीमा नसोचेका नसोचेका कस्ता कस्ता कुराहरू।
अस्ति भर्खर गाउँ गएर घरलाई मर्मत गरेँ, जग्गा जमिनको अवस्था सबै हेरेँ, साँधहरू त्यो भत्केको ओरेको ठाउँमा खेताला लगाएर त्यहाँ पनि बनाउन लगाएँ। अब के गर्नुपर्छ भनेर कत्रो सपना बुनेर आएको थिएँ, सब भताभुङ्ग भयो। बाउ आमा छोरा बुहारी यो सबैको सम्बन्ध जोगाइराख्नुको लागि त्यो नासो पनि बेचिदिनु पर्ने भयो। अब ल, अब धेरै सोचेर केही फाइदा छैन। मेरो सामानहरू अलिअलि झोलामा हालिदियो, अब म गाउँ जान्छु र कस्तो रहेछ त्यहाँ जग्गाको स्थिति हेर्छु, कतिको किन्ने मान्छे पाइँदो रहेछ, चलन चल्तीको मूल्य कति रहेछ, सबै विचार गरेर ठिकै मूल्य आयो भने बेचेर पैसा लिएर आउँछु।
बुढा, म पनि सँगै जान्छु नि तपाईँसँग। यस्तो परिस्थितिमा म एक्लै कसरी बसौँ यहाँ? बरु उताको काम छिट्टै सकेर फर्काउँला नि है।
कस्तो कुरा गरेको तिमीले? हामी दुवैजना जानु हुँदैन क्या? हामी दुवैजना यहाँ घरमा हुँदा त देखिन छोरा बुहारीको ताल थसाक र थुसुक गर्छन्, एउटाको रिस अर्कोलाई देखाउँछन्, अर्कोको रिस अर्कोलाई देखाउँछन्, बिचमा त्यो नाति त्यसै च्यापिन्छ। अब हामी दुईजना मध्ये एकजना मात्रै पनि बस्यौँ भने कमसेकम अलिकता अनुशासनमा त बस्छन्। दुईजनै भएन भने त तिनीहरूको मनोमानी चलिहाल्छ नि, अनि घर त्यत्तिकै बिग्रिँदैन। यहाँ पनि त सम्हाल्नु पर्यो। त्यसैले तिमी चाहिँ बस। अब म त के गर्नु, परिस्थितिले नगई भएन, गएर त्यति काम भ्याएर आउँछु।
कस्तो कुरा गर्नुभएको बुढा तपाईँले? अहिले हामी दुवैजना हुँदा त अनुशासन गुमाइसक्यो उनीहरूले, म एक्लै हुँदा के अनुशासनमा बस्ला? होइन बुढा, म पनि तपाईँसँगै जाने हो।
ए तेरिका, तिमी कुरा बुझ न मधु, उसै त आफ्नो पुर्ख्यौली नासो बेच्नु पर्यो भनेर तनाव भइरहेछ, झन् त्यसमाथि तिमी पनि तनाव थप्छौ। एकजना चाहिँ बस्नुपर्छ कि, नत्र उता हामी फर्केर आउँदा यो घर नै बाँकी रहन्छ कि रहन्न, छोराबुहारी घरमा हुन्छन् कि हुन्नन् केही पत्तो हुन्न। त्यसैले तिमी यस्तो चिन्ता नगर। कमसेकम म उहाँ भएको बेलामा घरमा के भयो होला, के गर्यो होला, कसो होला भन्ने तनाव त हुन्न। तिमी यहाँ भयो भने तिमी यहीँ बस, अब घर सम्हाल, गर्नुपर्ने काम म गरेर आउँछु। ल, मेरो लुगा प्याक गर्दै
तर तपाईँ चाँडै फर्किनुहोस् ल। पहिला पहिला जस्तो केही खबर नगरी महिनौ नबस्नु नि, म यहाँ एक्लै हुन्छु फेरि। चाँडै फर्किनु ल,
आइहाल्छु नि, ढिलो चाँडो मैले गर्ने होइन नि मधु, त्यो त समय परिस्थितिले गर्ने हो। म त मेरो तर्फबाट सकेसम्म चाँडो गरेर आउन नै चाहन्छु। ल, अब चाँडो फर्किने भन्दा पनि जानलाई चाहिँ एउटा चाँडो जानुपर्छ क्या, नभए गाडी छुट्छ फेरि। मेरो लुगा प्याक गरिदिइहाल, म अब चेन्ज गर्छु। ल मधु, अब अहिले म लाग्छु, आफ्नो ख्याल गर्नु।
चाँडै आउनु है। मलाई त अहिलेदेखि नै डर लाग्न थालिसक्यो।
तिमी डराउनु पर्यो, म छु, जे हुन्छ राम्रैको लागि हुन्छ, डराउनु पर्यो। अब जग्गा बेच्ने भनेर गइसकेपछि कति समय लाग्छ त्यो थाहा हुँदैन। त्यही भएर काम सकिवरी आउला तिमी, अलिक ढिलै भयो भने पनि तिमी चिन्ता नलिनु है। र सकेसम्म छिट्टो काम सकेर आऊ।
अनि छोराले बुवा कहाँ जानुभयो भनेर सोध्यो भने के भन्ने मैले?
सोध्न त के सोध्ला र, सोधिहालेछ भने भनिदेऊ न, तेरो लागि आफ्नो प्राण बेच्नलाई गाउँ जानु भएको छ भनेर। अब बुहारीलाई पनि छिट्टै घर बोला भन्नु पर्ला। गाडी आउने वातावरण बनिसकेपछि त बुहारी किन आउने? पछाडि चिन्ता नगरिकन बस्नु, म सकेसम्म छिट्टो काम सकेर है।
समीर, समीर,
किन, के भएर?
जहिले अफिस जाँदा भनेर जाने मान्छे आज के नभनी गयो त?
आज अलि हतार भएर।
समीर, बुवा गाउँ जानुभएको छ।
किन अब गाउँमै बस्ने रे बुवा? हामीसँग बस्न मन लागेन रे?
समीर, बुवा गाउँमा जग्गा बेच्न जानुभएको छ। अब फर्किँदा तिमीहरूको इच्छा आकाङ्क्षाहरू सबै पुरा गरिदिनुहुन्छ अरे।
हो र आमा? अनि कहिले जानुभयो त? खबरै नगरिकन जानुभएछ त। आमा, आखिरमा जग्गा बेच्ने नै भयो नि त। यो सबै कुराहरू पहिले नै गर्नुभएको भए यति तनाव त हुँदैन थियो नि आमा।
घरमा गाडी आउने भयो समीर, अब त बुहारी पनि फर्केला नि। बोलाऊ उसलाई। यो जग्गा बेच्ने भनेको काम अलि समय लाग्छ, अलि धैर्य धारण गर्नुपर्छ। सकिन्छ नि?
सकिन्छ सकिन्छ आमा, किन नसक्नु? अब गाडी नै आउने भएपछि त स्नेहा पनि फर्किहाल्छ नि। बरु बुवा चाहिँ कहिलेसम्म फर्किनुहुन्छ नि?
जग्गा किन्ने मान्छे भेट्नु पर्यो, उचित दाम पाउनु पर्यो। त्यो सबै मिलेपछि जग्गा बेचेर फर्किहाल्नुहुन्छ नि। बरु जा त, फ्रेस हुन जा।
फ्रेस त यो कुरा सुन्ने बित्तिकै भइसक्यो नि आमा। वाह, अब कार आउने भयो।
त बच्चा हुँदा तेरो हरेक खुसीमा हामी पनि खुसी हुन्थ्यौँ, तर तेरो आज यो खुसीमा खै म त खुसी हुनै सकिनँ। त सानो हुँदा तैँले बोलेको हरेक तोते बोली हामी स्पष्ट बुझ्थ्यौँ, तर आज हाम्रो स्पष्ट बोली पनि खोइ तैँले बुझ्नै सकेनौ। खै कहाँ गल्ती भयो?
न तैँले नबुझेको हो या हामीले बुझाउन नसकेको हो।
ओहो, यो कारहरू त क्या दामी दामी, सब किनो किनो जस्तो लाग्ने। यो कारको फोटो अब बुढीलाई पठाइदिन्छु, बुढीले जुन चाहिँ भन्छ त्यही किन्नु पर्ला। हेलो हेलो अबे,
अँ समीर भन न।
ए यहाँ हेर्न यार, मैले एउटा कार लिनु खोजेको होइन, मलाई नलेजै भएन भने तिमीलाई एउटा यस्तो आइडिया एउटा दियो न यार।
ओहो, कार लिन लाग्यो, कहिले लिँदैछौ नि?
अब अलिकति अलि चाँडै नै लिँदैछु यार मैले।
ओहो, अनि के नलेज चाहियो त?
हेर्न यार, मैले कार लिनु खोजेको, कुन कार लिउँ कुन कार लिउँ भने मैले त्यो कार सम्बन्धी ज्ञान नभएर तिमीलाई यसो कुन चाहिँ ठिक लिँदा ठिक हुन्छ भनेर सोध्नु खोजेको हो कि कुन चाहिँ लिँदा ठिक हुन्छ?
अब हेर समीर, कार भने धेरै प्रकारका हुन्छन्। अब त के लिन, पेट्रोलको लिनु खोजेको कि डिजेलवाला लिनु खोजेको कि इलेक्ट्रिकवाला लिनु खोजेको कि, के को बारेमा चाहियो त नलेज?
ए पख है त अब म एक दुईवटा यहाँ फोटो पठाउँछु, त्यो कस्तो छ एकछिन भन है त।
ए ल ल पठा न।
ल आयो हेर त।
अब हेर भाइ, कार त राम्रो छ, तर फेरि यसमा पछि रिसेल भ्यालु पाइँदैन नि।
ल रिसेल भ्यालु रे, त्यो पनि हेर्नुपर्छ र भने।
ल पर्दैन त, जिन्दगीभरि एउटै कार चलाउँछस्, कहिले बेच्छस् पनि होला।
के गर्ने त होला त अब।
ल यो हेर त, मैले फोटो पठाएको छु।
ए आए आए आए, ओहो कार त राम्रै छ यार, तर महँगो होला नि यो त। अलिकति बजेट पनि त्यही अनुसारको छ, अलिकति सस्तो खाले छैन भने।
के भन्नु खै, अहिले त राम्रोसँग बोलिरहेछ। तपाईँ जग्गा बेच्न गाउँ जानुभएको छ भन्दाखेरि त साह्रै खुसी भएको छ।
त्यो त भइहाल्छ नि।
अनि खाना खानुभयो तपाईँले?
अँ खाएँ। अनि तिमीले खायौ त?
खाएँ। ल आरामले जानु है, पुगेर खबर गर्नु होला नि।
ल ल गरिहाल्छु नि। तिम्रो पनि आफ्नो ख्याल राख्नु नि तिमीले।
राखिहाल्छु नि, सकेसम्म चाँडै फर्किनु ल।
फर्किहाल्छु नि। ल सुत अब, आराम गर। म अब गाउँ पुगेर तिमीलाई फोन गरौँला है। ल गुड नाइट।
गुड नाइट त भन्नुभयो, निन्द्रा चाहिँ कसरी लाग्छ होला खै।
Thanks यार, मैले कार किन्ने बेला खबर गर्छु, साथी आइदिन है।
ल आइदिइहाल्छ नि, बरु पार्टी चाहिन्छ नि मलाई।
पार्टी त म दिइहाल्छु नि यार, साथीहरूलाई पार्टी दिँदैन होला त। ल ल आज अलि अबेर पनि भइसक्यो, सुतौँ। ल म त सुतेँ अब है, गुड नाइट। उफ, यो कार किन्ने कुरा पनि झन्झटै कुरा रहेछ। हेर्दा उस्तै लाग्छ, त्यो पनि राम्रो जस्तो लाग्छ, त्यो पनि राम्रो जस्तो लाग्छ, कुन किनौँ कुन किनौँ, फेरि आफूलाई केही नलेज छैन। कुन चाहिँ कारले कति माइलेज दिने हो, कुन चाहिँ कारको पार्ट्सहरू कति महँगो हुने हो, कुन चाहिँ सस्तो हुने हो। उफ, कार किन्ने मात्र भनेर त नहुने रहेछ नि त, सबै ज्ञान पनि हुनुपर्ने रहेछ।
कुन चाहिँ कारको पिकअप कति हुने हो, यो कारको रिसर्च गर्न पनि लास्टै गाह्रो हुँदो रहेछ। अब कुन कार लिने त?
लभ you जिन्दगी।